कुस्मा बजारमा चोरी र दुर्घटनाका घटना न्यूनीकरण गर्दै अपराधी पक्रणका लागि सहज होस् भन्ने उद्देश्यले मुख्य चोक र संवेदनशील क्षेत्रमा सिसी क्यामेरा जडान गर्न थालिएको हो। सिसी क्यामेरा जडानका लागि काठमाडौँको विल्सन टेक्नोलोजी प्रणालीसँग सम्झौता भएको छ। विल्सनले मंगलबारदेखि जडानको काम थालेको छ। सुरुमा कुस्माका 10वटा स्थानमा सिसी क्यामेरा राखिने र क्रमशः 27 स्थानमा नै क्यामेरा जडान गर्ने तयारी भएको छ। कुस्मा बजार धौलागिरी अञ्चलको प्रवेशद्वारदेखि राजमार्गमा समेत यसलाई विस्तार गर्ने लक्ष्य राखिएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो।
कुस्मा बजार क्षेत्रमा सीसीटीभी जोड्ने कार्य प्रारम्भ भएको छ। अहिले हामी टेस्टको चरणमा छौँ, पुरै कम्प्लिट भइसकेको छैन र प्राविधिकहरूले चाहिँ यसमा सम्भाव्यता अध्ययनदेखि लिएर यी प्राविधिक पक्षहरू मिलाउँदैछन् र हिजोबाट चाहिँ कुस्माको मेन चोकहरूमा सीसीटीभी क्यामेरा जडान गर्ने कार्य थालिने भएको छ। र यसको मुख्य उद्देश्य चाहिँ जिल्लामा यो खास गरी बजार क्षेत्रमा हुने शान्ति सुरक्षा र अपराध अनुसन्धानमा यसले महत्त्वपूर्ण भूमिका खेल्ने र हाम्रो जनशक्ति समेत बचत हुने, सबभन्दा ठुलो कुरा त जनशक्ति समेत बचत हुने र शान्ति सुरक्षा बहाल राख्ने काममा यो प्राविधिक पक्ष यसको राम्रो र हाई मतलब इफिसियन्सीमा यो चाहिँ कार्य गर्ने हुँदा यसको चाहिँ ठुलो अहिले आवश्यकता महसुस गरिरहेको छ र थुप्रै हाइवेहरूमा पनि राख्ने हामीले पहल गरिरहेका छौँ।
सबै क्यामेरा जडानका लागि 23,29,000 रुपियाँ खर्च गर्ने गरी कम्पनीसँग सम्झौता पनि भएको बताइएको छ। शिवालय चोक र लोकतन्त्र चोकमा चारैतिर घुमाउन मिल्ने PTZ drone क्यामेरा र अन्य 25 स्थानमा आइपी क्यामेरा जडान गरिनेछ। क्यामेराहरूको कन्ट्रोल रुम जिल्ला प्रहरी कार्यालय पर्वतमा राखेर निरन्तर निगरानी गरिने भएको छ। नाइट भिजन सुविधा भएकोले रातमा समेत यी क्यामेराहरूले प्रभावकारी ढङ्गले काम गर्ने कम्पनीको भनाइ छ।
चाहिँ एउटा सेक्युरिटी सर्भिलेन्स, अब यसमा नाइट भिजन पनि हुने भयो र डे एन्ड नाइट दुइटैलाई चाहिँ हामीले चाहिँ रेकर्डिङ गरेर बस्ने भयो सिस्टमले। त्यसले गर्दाखेरि अब हाम्रो आफ्नो एक्सपिरियन्समा चाहिँ धेरै कुराहरूमा चाहिँ सेक्युरिटी क्यामेराले चाहिँ सेक्योर भएको छ भन्ने कुराहरू हामीले एक्सपिरियन्समा चाहिँ त्यही भन्छ।
क्यामेरा जडानका लागि पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामकृष्ण कर्मचारीको अध्यक्षतामा 22 सदस्यीय व्यवस्थापन समिति गठन गरिएको छ। समितिमा विभिन्न क्षेत्रका व्यवसायीहरू सदस्य समेत छन्। समितिले अहिलेसम्म 7 लाख रुपियाँ सङ्कलन गरिसकेको छ।
पर्वत उद्योग वाणिज्य सङ्घको पहलमा विशेष गरी जिल्ला प्रहरी कार्यालयको सक्रियता र पर्वत उद्योग वाणिज्य सङ्घको पहलमा एउटा पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष संयोजक रहने र पर्वत उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षहरू, बजारका प्रतिष्ठित व्यवसायीहरू र सुनचाँदी व्यवसायी सङ्घ लगायत सम्पूर्णको भेलाबाट समिति निर्माण गरी बजारका ब्याङ्क तथा वित्तीय संस्थाहरू, जिल्ला विकास समिति, नगरपालिका र बजारका व्यवसायीहरूबाट स्वैच्छिक रूपमा कमसेकम 25देखि 30 लाख रुपियाँ लागत लाग्ने गरी रकम सङ्कलन पनि भइरहेको र यस 25देखि 30वटा क्यामेरा जडान सन्दर्भमा आज पहिलोपटक लोकतन्त्र चोकबाट जिल्ला प्रहरी कार्यालय पर्वतमा कन्ट्रोल रुम रहने गरी कामको सुरुवात भएको हो।
सर्वसाधारणले रकम सङ्कलन गरे जस्तै जिल्ला विकास समिति र कुस्मा नगरपालिकाले पनि सो बराबरको रकम सहयोग गरे सबै स्थानमा सिसी क्यामेरा जडान गरिने प्रहरीको योजना छ। न्युज 24 का लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।